नमस्कार सम्पूर्णमा। आज नेप्सेको नयाँ अपडेट लिएर आएको छु। भिडियोको अन्त्यसम्म रहनुहोला। आज साताको दोस्रो कारोबार दिन नेप्से करिब 16 अङ्कले बढेर 2875मा बन्द भएको छ। नेप्सेको कन्फिडेन्ट मिटर हेर्छौँ भने आज न्युट्रल जोनमा देखिन्छ। आज सबैभन्दा बढ्ने सेक्टरहरूमा चाहिँ ब्याङ्किङ सेक्टर देखिन्छ, जुन 1.66%ले बढेको छ। अरू सबै सेक्टर चाहिँ रातामा नै देखिन्छ। त्यसै गरी अब म लाग्दैछु टप 10 ब्रोकरहरू, जसले किनेका टप 10 कम्पनीहरू छन् आज, तिनीहरूको जानकारी दिनतर्फ। सुरुमा रहेको छ एचआरएल। एचआरएल चाहिँ 1,96,000 किता चाहिँ बाई गरेको रहेछ आज। त्यसै गरी सेकेन्डमा छ केपिसिएल। केपिसिएल चाहिँ 3,20,000 किता। त्यसै गरी एचडिएल। एचडिएल चाहिँ 1,09,000 किता। त्यसै गरी शिवम रहेको छ 2,94,000 किता। त्यस्तै एनजिपिएल, टिटिएल, एनआरआइसी, बिपिसिएल एन्ड एलबिबिएल। त्यसै गरी अब हामी लागौँ नेप्सेको टेक्निकल चार्टतर्फ। यसअघि 3 दिन लगातार घटेको बजार आज करिब 16 अङ्कले बढेर बन्द भएको छ। भोल्युम हेर्छौँ भने आज करिब 10 अर्बको भोल्युम आएको छ, जुन पहिलाको भन्दा निकै कम हो। आरएसआई हेर्छौँ भने आरएसआई 60भन्दा तल झरिसकेको छ। एमएसिडी पनि माथिबाट क्रस ओभर दिइसकेको छ, जसलाई बेरिसको सङ्केत पनि मान्न सकिन्छ। त्यसै गरी बोलिङ्गर ब्यान्ड इन्डिकेटर लगाएर हेर्छौँ भने बोलिङ्गर ब्यान्डमा चाहिँ मिड ब्यान्डभन्दा अलिकति तल नै झरिसकेको छ, जसलाई बजार डाउन ट्रेन्ड समातेको हो कि जस्तो पनि देखिन्छ। त्यसै गरी पिभोट पोइन्टबाट हेर्छौँ भने करिब 2867निर सपोर्ट लाइन देखाइरहेछ। त्योभन्दा माथि नै सस्टेन भएर बन्द भएको छ मार्केट चाहिँ। त्यसैले पोजिटिभ नै मान्न सकिन्छ। त्यसै गरी सुपर ट्रेन्ड इन्डिकेटरबाट पनि हेरौँ। सुपर ट्रेन्ड लाइनलाई चाहिँ माथिबाट क्रस ओभर दिइसकेको पाइन्छ। यसमा पनि यो चाहिँ त्यति राम्रो मानिँदैन। ओभरअल मार्केटको अवस्था चाहिँ पर्ख एन्ड हेरको अवस्था भन्न चाहन्छु म चाहिँ। Thank you so much video अन्त्यसम्म हेरिदिनु भएकोमा। भिडियो कस्तो लाग्यो, सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला। Thank you so much.